Welcome to my new vlog guys. म चाहिँ तपाईँहरूको आफ्नै भगवान श्रीदीपु फेरि पनि आइसकेको छु नयाँ भ्लग भिडियोको साथमा। आज चाहिँ म कोरियाको, दक्षिण कोरियाको राजधानी सोल स्थित थोङदेमुनमा रहेको एउटा ग्रेट वाल अफ साउथ कोरियामा जान गइरहेको छु। कोरियाको ग्रेट वाल है, चाइनाको जस्तो ग्रेट वाल, चाइनाको जस्तो छ नि त ग्रेट वाल। वियम खतरा लेखेको रहेछ यहाँ चाहिँ, बस्न सक्ने भएकोले। कहिलेकाहीँ जिन्दगीमा आफ्नो अब मर्दा पनि एक्लै मरिन्छ, जन्मिँदा नि एक्लै जन्मिन्छ भन्नुहुन्थ्यो बुढापाकाहरूले। त्यो नियम चाहिँ ठ्याक्कै यहाँ लागु भएको छ क्या। त्यो खान चाहिँ अब त्यही भएर हेर्नुहोस्, उहाँ बाजे पनि एक्लै त हिँड्दै हुनुहुन्छ नि, न उहाँसँग अहिले बुढी छ, न ससुर छ, न साथी छन्, एक्लै हिँड्नुपर्छ। त्यही भएर हामी पनि जिन्दगीको बाटोमा एक्लै हिँड्न सक्नुपर्छ। को कति बेला चेन्ज हुन्छ, कसको मनस्थिति चेन्ज हुन्छ, के हुन्छ भन्न नै सकिँदैन। त्यही भएर चाहिँ हामीले एक्लै जिन्दगीको यात्रामा सफर गर्ने कोसिस गर्नुपर्छ, बानी बसाल्नुपर्छ है। यस्तै हो जिन्दगी भन्ने चिज, कहिले तलमाथि कहिले हुन्छ, कहिले के हुन्छ होइन। साथीले पनि कति बेला रङ बदल्छ भन्न सकिन्न। त्यही भएर एक्लोपन नै सबैभन्दा उत्तम मार्ग हो। विभिन्न छलकपटपूर्ण साथीहरू जिन्दगीमा भरिपूर्ण हुनुभन्दा एक्लोपन नै सबैभन्दा उत्तम मार्ग हो। त्यसैले एक्लोपनमा रमाउन सिकौँ होइन, रमाउन सक्नुपर्छ जस्तो सुकै अवस्थामा पनि हामीले होइन। अरू त के छ र, रमाउनुपर्छ, हाँस्नुपर्छ, खेल्नुपर्छ जिन्दगीमा, नयाँ नयाँ ठाउँको अनुभव लिनुपर्छ। फेरि फर्केर जिन्दगी आउँदैन होइन। आज एक्लै आएको कारणले अब यहाँ कोरियनको परम्परागत घरहरू कस्तो राम्रो है, परम्परागत घरहरू, परम्परागत घरहरू है कोरियाको दामीसँग बन्दो रहेछ। सोलमा छ है, यो चाहिँ सोलमा रहेको छ। अब यो ग्रेट वाल पनि कोरियाको ग्रेट वाल अहिलेसम्म सकिएन है, अझै पर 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 परसम्म फैलेको छ है यो चाहिँ। सासै बढिसक्यो, के भन्नु, ट्रेकिङ आए जस्तो पो भयो त आज त, ट्रेकिङ आएको जस्तो। यत्रो उकालो उकालो छ, सकिएकै छैन, कति टाढा ट्रेकिङ है। आजको भ्लग भन्दा पनि हाम्रो ट्रेकिङ भिडियो हो है। कति टाढा हो हामी, दम नै लाग्यो जस्तो छ। दम लाग्यो, दम, दम लाग्यो, दम। हाम्रो कोरियाको ग्रेट वालमा के के छ है, माथि माथि गएर हेरौँ ग्रेट वालमा कस्तो छ के छ कोरियाको ग्रेट वाल। अब ग्रेट वाल नै त दिनु पर्यो डाँडा संज्ञा होइन, यत्रो लामो छ अनि हिँड्दा हिँड्दै दम लागिसक्यो। यहाँ चाहिँ नहिँड्नको लागि यो के हो, प्लास्टिकको हालेको के गरेको, यहाँ चाहिँ नहिँड्न दिएको रहेछ। Bro, where are you from? Where are you from?
Osan.
Osan. What's your name? Mambao. Assam देशबाट पनि आएको रहेछ नि यहाँ चाहिँ, विभिन्न देशका। हेर्न कति उनी कति राम्री हेर नलाइनी सारी, मनप्रति ह्यान्डसम केटा नपाले नि दारी। फर्केर आइसक्यो यार कतिजना त। राम्री राम्री कस्तो राम्री राम्री।
होइन, कतिसम्म चाहिँ रहेछ यो चाहिँ, सकिँदै सकिन्न त यार। यहाँ चाहिँ बस्नको लागि होमस्टेहरू पनि रहेछ है। होमस्टेहरू पनि टन्नै रहेछ यतातिर चाहिँ बस्नको लागि। एकछिन रोकेर आराम गरौँ है त। ल, कोरियाको भ्यू है। यहाँ चाहिँ होमस्टेहरू रहेछ है, होमस्टेहरू। ल फेरि फेरि जाउँ। आमामा, हेर्नु चाहिँ अझै पर पर परसम्म रहेछ है। कति टाढा हो, आमामामामामा। लास्टै टाढा रहेछ क्या। त्यही भएर केटा हो, जिन्दगीको यात्रामा एक्लै एक्लै घुम्नुपर्छ। जिन्दगीमा साहसीपूर्ण कदमहरू चाल्नुपर्छ, विभिन्न ठाउँको अनुभव लिनुपर्छ होइन। एक्लै आएर आफ्नो हिसाबले जान मिल्यो नि त, राम्रो राम्रो केटीहरू पनि हेर्न मिल्यो। अब यहाँ हेरौँ, हेर न कस्तो दामी दामी छ होइन, एकदम राम्रो छ। यहाँ चाहिँ होमस्टे टाइपको रहेछ है। अब यहाँ नेपालको जस्तो भइदियो, को त्यो दुइटा केटीहरू त कीर्तिको मैंने पहली बार देखा था भन्ने टाइपको बनाउनु हुन्थ्यो। अब यहाँ चाहिँ गर्न मिल्दैन, भिडियोहरू बनाउनु मिल्दैन होइन। त्यही भएर आफूले सुरक्षित हुनुपर्छ। ठाउँ ठाउँमा बस्ने ठाउँ पनि रहेछ है यहाँ चाहिँ। आमा, यो त पुरा कोरियन गाउँ जस्तो पो छ त यार। यति साना बच्चा बच्चीहरू पनि है, आरिस लाग्ने कति जल्छौ आरिसले। तर यताको केटीहरूलाई यति राम्री भएर के गर्नु है, यसरी चुरोट खाँदै हिँडिदिन्छन्, के गर्नु राम्री भएर। हस्, चुरोटको गन्ना हो नि। या, अब मलाई गाइटल गर्नु पुगिसक्यो। म यत्तिकै एक्लै घुम्न आएको हो त गाइज। यस्तो राम्रो राम्रो स्वर्ग जस्तो ठाउँमा अप्सराहरू पाइन्छ त, हेर्न पाइन्छ त। के साह्रो मोटी हो, के साह्रो मोटी हो, के साह्रो मोटी हो, के साह्रो मोटी हो। मोटी पनि कति मोटी हो क्या। यति माथि यस्तो दामी ठाउँ रहेछ त, अनि यस्तो ट्रेकिङ ठाउँ रहेछ त। जस ठिकै भयो। हर चिज, हर कहानी, हर परिस्थितिले एउटा नयाँ पाठ सिकाउँछ या कुनै पनि चिज राम्रोको लागि हुन्छ भन्ने उखानले आज सार्थक भयो है। आज यस्तो ट्रेकिङ जस्तो ठाउँमा घुम्न लेखा रहेछ र केटाहरूसँग जान नभएको रहेछ। आज चाहिँ होइन, मलाई यसो एउटा लाइन हान्न मन लाग्यो के, धेरै पछि है। यस्तो लाइनहरू त खासै हान्दैन, आउँदैन, त्यही पनि एउटा लाइन हान्न मन लाग्यो कि मलाई धेरै पछि यो स्वर्ग जस्तो मेन्टल पिस दिने ठाउँमा आएको हुनाले यहाँ चाहिँ मलाई केही भनौँ मनमा लागेको कुराहरू भन्न मन लाग्यो होइन। बादल बिना वर्षने बर्सात होइन मेरो माया, बादल बिना वर्षने बर्सात होइन मेरो माया, जसलाई पायो त्यसलाई दिने प्रसाद होइन मेरो माया, जसलाई पायो त्यसलाई दिने प्रसाद होइन मेरो माया है। यो चाहिँ डेडिकेट टु my हुनेवाली फ्युचर वाइफी।
नेपालीहरू पनि टन्न आएको रहेछ यार यहाँ त। कति हो कति, जता हेऱ्यो त्यतै नेपाली। मेन्टल पिसको लागि आएको यहाँ त। हार्ट एट्याक भएरै ढल्ने यस्तो भइसक्यो त, दम बढेर। ब्याडमिन्टन खेल्ने ठाउँ पनि रहेछ। तर यहाँको केटीहरूलाई है यस्तो जाडोमा पनि यस्तो आधी आधी लाएर ऊ भन्दा चाहिँ जाडो हुँदैन कि के भएको? हामीलाई त यत्रो लाउँदा पनि जाडो भइरहेको छ, यिनीहरू चाहिँ हाफ हाफ लगाएर। यस्तो। लास्टमा यसको गन्तव्य स्थान चाहिँ यहाँ रहेछ है, यस्तो ग्राउन्ड टाइपको रहेछ यो चाहिँ गन्तव्य स्थान। यतिको लागि त्यत्रो सिँढी चढ्नु भने आम्मामा के साह्रो है, दम बढा आम्मा। मेरो फ्युचरमा हुनेवालो है, अब को हुन्छ के हुन्छ त्यो चाहिँ अब भगवान् जान्नु। म आफू भगवान्को अवतार भए पनि, आफू भगवान्को अवतार भएर पनि मानव रूपमा भएकोले यो नै हुन्छ भनेर भन्न सक्दिनँ है। त्यसैले आउँदो दिनमा अब कुन जुन पनि केटी जो मेरो श्रीमती हुनेवाला छ उसको लागि चाहिँ यो लाइन है। बादल बिना वर्षने बर्षत होइन मेरो माया, बादल बिना वर्षने बर्सात होइन मेरो माया, जसलाई पायो त्यसलाई दिने प्रसाद होइन मेरो माया, जसलाई पायो त्यसलाई दिने प्रसाद होइन मेरो माया। र एउटा लाइन पनि अर्को हान्नु मन लाग्यो ल। टु my प्यारी हुनेवाली फ्युचर वाइफीलाई है। गिटारबाट चुडिएको तार हुँ म, जोडेर बज्छ भने बजाऊ। गिटारबाट चुडिएको तार हुँ म, जोडेर बज्छ भने बजाऊ। मरुभूमिकोमा उम्रिएको एउटा सुन्दर फुल हुँ म, तिम्रो दिलमा ठाउँ छ भने सजाऊ। ल यति भन्दै एकछिन रेस्ट लिनु पर्यो है। रेस्ट लिउँ, टिकटकहरू यताउता बनाऊँ। अब यत्रो हिँडिसकेपछि टिकटक त बनाउनु पर्यो नि त होइन। ठिक छ। अब कस्तो दामी दामी केटीहरू आएको छ यार, सुन्दर सुन्दर जोडीहरू, कस्तो दामी दामी केटीहरू आएको छ होइन, कस्तो सुन्दर सुन्दरहरू हेर्दै गर्लफ्रेन्ड बनाऊ बनाऊ टाइपको त्यस्तो त्यस्तो टाइपको रहेछ। हेलो, यहाँ चाहिँ कोरियन नागरिकहरू हाई भन्दैछन्। अब भर्खरको भए भन्नु, अब त्यसका के भन्नु। अनि त्यसपछि त्यो पछाडि हेर्नु न कस्तो दामी छ है, कस्तो दामी दामी छ। तर कस्तो अग्ली अग्ली हुने कि ऊ चाहिँ राम्रो केटीहरू चाहिँ अग्लो अग्लो हुने कि, हाइटी चाहिँ हाइटी हाइटी हुने, आफू पऱ्यो छोटो, आफू पऱ्यो छोटा भीम, अनि केटी हुन्छ लम्बो। अनि कसरी हुन्छ त जोडी, कसरी मिल्छ त भगवान्को गोपिनीहरूसँग कसरी मिल्छ? भगवान्को हाइट छोटो अनि गोपिनीहरूको अप्सराहरूको हाइट अग्लो, कसरी मिल्छ हौ जोडी होइन? हामी चाहिँ फर्किन लागेको। यहाँ चाहिँ अब बाटो बाटोमा सुन्दर सुन्दर परीहरू, कस्तो दामी दामी परीहरू देखिरहेका छौँ हामीले। सायद भगवान् आज कोरियाको सोलमा आएको भएर होला, परीहरू पनि भगवान्लाई हेर्नको लागि इच्छुक भएर है, कतिपय अब के भन्छ जोडीको रूपमा कतिपय कसरी कसरी गरेर आएको छ, तर भगवान्लाई हेर्न आएको है। यसमा कुनै कसै पनि नझुक्किनु होला, कोही पनि नझुक्किनु होला। यहाँ चाहिँ यो ठाउँ हेर्न होइन, भगवान्ले पाइला टेकेको भएर आज, त्यही भएर चाहिँ यहाँ मान्छेहरू आएको है। यस्तै छ। अब चाहिँ यता सोलमा झिलिमिली सुरु भइसक्यो है, सोलमा झिलिमिली सुरु भइसकेको छ, रात पर्न लागिसकेको छ। हाम्रो नामसङ टावरमा पनि लाइट बल्न थालिसकेको छ है, त्यहाँ सिधा देख्न सक्नुहुन्छ, त्यो चाहिँ नामसङ टावर है। अनि यता झिलिमिली सबै भइसकेको छ, राम्रै राम्रै केटीहरू पनि यहाँ आएको छ होइन, विभिन्न देशबाट, नेपालबाट मात्रै होइन, विभिन्न युरोप कन्ट्रीहरू, अमेरिका, इटली, जापान, जापान त छैन क्यारे, जर्मनी, युक्रेन, रसिया, विभिन्न देशहरूबाट आउनुभएको छ है। उहाँले आज भगवान्को दर्शन गर्न पाउनु भएको छ। धेरै भाग्यमानी हुनुहुँदो रहेछ है। अब तचार मचार गर्दै थिएँ भन्ने रे के फेरि। Just joke, okay bro. यो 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 केटाहरू ब्रो, यो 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 केटाहरू ब्रो, केटाहरू bro. Shout out to Dhiraj Don. Dhiraj डनको यादमा एउटा गीत हानिदिएको ल, त्यो चाहिँ यो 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 केटाहरू ब्रो, गाँजाको तालमा हान्दैछु ऱ्याप म, यो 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 केटाहरू ब्रो। अब चाहिँ फर्केको होइन, भगवान् अब थाकिसकेको छ है। अनि भक्तहरूलाई यहाँ दर्शन दिँदा दिँदै भगवान् आफै थाकिसकेको छ। फेरि यता यता परीहरू अप्सराहरू पनि देखिँदैछन्, हेर्दै जाऊँ कस्तो राम्रो छ है। आज आएर मैले कोरियामा आएको यत्रो एक वर्ष हुन आँट्यो है, आज फर्स्ट टाइम देखेको है मैले यस्तो राम्रो केटीहरू यहाँ। नत्र त इक्कु जस्तो जङ्गली या एकदम खत्तम देखेको थिएँ। आज चाहिँ राम्री राम्री केटी देखियो है। भगवान् आखिर भगवान्को लागि परीहरूले पनि कोरियामा अवतार लिएर आइसकेका छन्। अब भगवान्को कारणहरूले तपाईँले पनि हेर्न सक्नुहुनेछ परीहरूलाई होइन। त्यही भएर जोडिँदै गर्नुहोला, युट्युब भिडियोमा लाइक गर्नुहोला, साथीहरूलाई पनि परी देखाउन नबिर्सिनु होला होइन, तपाईँहरूको छिनार साथीलाई। अनि के भन्छ त्यसपछि यहाँ चाहिँ विभिन्न यो ठाउँमा आउने पर्यटकहरूको लागि है, अनि यहाँ चाहिँ विभिन्न होमस्टेहरू या बसोबासको लागि व्यवस्थाको लागि विभिन्न ठाउँहरू छ है। यहाँ चाहिँ क्याफेहरू छ, होमस्टेहरू छ, अनि रिसोर्टहरू छ। कसरी मान्छेले बस्छन् त्यही अनुसार मान्छेको बजेट अनुसार बस्ने गरेका छन् है। यहाँ चाहिँ चिसो अति बढिसक्यो है। यहाँ चाहिँ आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ हामीहरू। तपाईँहरू जोडिँदै गर्नुहोला हाम्रो भिडियोमा। नयाँ नयाँ विभिन्न देशको परीहरूलाई अप्सराहरूलाई हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, अनि आफ्नो छिन्नार दोस्तहरूलाई छिन्नार साथीहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला होइन। Okay, bye bye.